जनताको तर्फबाट कानुन बनाउने प्रक्रियामा भूमिका खेलेका सांसदहरू लज्जित हुनुपर्ने अवस्था सिर्जना नहोस् र यसरी यस्तो प्रक्रियामा विशेष गरी कानुन बनाउने सर्वाधिकार सांसदसँग निहित हुन्छ। जनताले मत दिएर पठाएका लोकतन्त्रमा जनताले मत दिएर पठाएका सांसदहरूसँग त्यो कानुन बनाउने अधिकार निहित हुन्छ र त्यो कानुन बनाउने अधिकारमाथि ठाडो हस्तक्षेप कहीँबाट नहोस् भन्ने पाटोबाट हामीले सबै पाटोबाट अनुसन्धान गरेका छौँ। त्यही अन्तर्गत प्रतिवेदन तयार भएको छ र राजनीतिक रूपमा हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवारी हुने भन्ने कुरामा यो नकार्न सकिँदैन। त्योभन्दा बाँकी भनेका तथ्यगत रूपमा अरू पाटोहरू छानबिन गर्नुपर्छ भने सरकारको दायित्व हो, सरकारले गर्छ। त्यसपछि फर्दर अरू कुरा त्यो पाटोसम्म हामीले बाटो देखाइदिएका छौँ सरकारलाई। त्यसपछि निजामती सेवामा रहेका साथीहरू उहाँहरू निजामती ऐन 2049 अन्तर्गत शपथ लिएर त्यो सेवा सुविधालाई स्वीकारेर जागिर खानुभएकाहरू हो। उहाँहरू पनि यो देशका नागरिक हो र जिम्मेवार नागरिकहरू हुनुहुन्छ। नेपालको कानुन, मौजुदा कानुन, उहाँहरूकै निजामती ऐन, सुशासन ऐन, यी सबै कानुनहरूले उहाँहरूलाई त्यो तहसम्मको जुन ओपनली हस्तक्षेप गर्ने, त्यसपछि दबाब दिने, दबाब सिर्जना गर्ने कामहरू चाहिँ गर्न सुहाउँदैन थियो भन्ने कुरा त्यहाँ छलफलको निष्कर्ष भएको हुँदा त्यो पाटोबाट पनि उहाँलाई सचेत गराइएको छ। बाँकी फर्दर अरू काम गर्नुपर्ने जिम्मा भनेको सरकारको हो।
सर्कासर्की पर्यो भन्ने समाचार निकै छ।
यो सर्वसम्मतिको आधारमा।
राति 12 बजे तपाईँ र एमाले।